Hello guys, welcome back to my YouTube channel. फेरि पनि म चाहिँ नेक्स्ट ब्लग हैन, नेक्स्ट डे चाहिँ आउँदैछु। हेर्नु होला आजको चाहिँ झन् खतरा हुनेवाला छ। अँधेरीदेखिको ठुलो ढुङ्गासम्मको यात्रा हुनेछ। म चाहिँ आज एकल राईसँग छु। हाम्रो बिफोको यात्रामा चाहिँ पुरा बिफोको टुप्पामा बसेर चाहिँ केटो जाँदैछ हैन। अलि राम्रोसँग देखेको छैन है, यस्तो छ। यो बाइकमा चाहिँ हामी दुई भाइ यात्रा गर्दैछौँ। ट्याक्कसँगले अब एकल राईले खिच्दै ट्याक्कसँगले चाहिँ हान्छ होइन त।
हजुर
ल म स्टार्ट गर्छु, म चलाउँछु, म ड्राइभर भयो, तिमी प्यासेन्जर होइन।
हस् त
ल अब हामी ट्याक्कसँग जान्छौँ। अब एकल राई बोल्छ, अब गाउँ उतासम्म पुग्दा फेरिसम्मको के कस्तो हुन्छ होइन।
हजुर।
ओ के ल जमाई,
ल हाम्रो यात्रा सुरु भयो है। अब यो अँधेरीको ठ्याक्कै यो खोल्साबाट सुरु भयो। अब हामी यहाँबाट गइरहेका छौँ। हाम्रो बाइक चलाउनु हुने बाइक चालक हुनुहुन्छ रबिन थापा मगर। म यता साइडमा भिडियो खिचेर हामी अहिले यात्रा गरिरहेका छौँ। र यो बाटोमा अहिले हामी एकदम कहीँ चाहिँ हाम्रो 20-21 हुँदै 20-21 हुँदै हामी अहिले गइरहेको छौँ। यता साइडमा मगर बस्ती रहेको छ, घरहरू पनि रहेको छ। ठ्याक्कै मौसमले पनि अत्यन्तै साथ दिएको, शीतल हावा कुनै उस चाहिँ हामी हुर्किरहेका छौँ। र अहिले ठ्याक्कै विराजको घर हो यो, यो साइडमा पछाडिपट्टि तपाईँले देखिरहनु भएको र यो उमेश मगरको घर हो। र यहाँबाट हामी उकालो उता एउटा अब यो टर्निङ छ, यो टर्निङबाट हामी ठ्याक्कै दाहिने मोडेर फेरि माथिल्लो एउटा पनि टर्निङ छ, त्यो टर्निङ हुँदै हामी जान्छौँ ठुलोढुङ्गासम्मको यात्रामा।
अलि हात पनि टाढो गर है,
हुन्छ यस्तो खालको बाटोहरू चाहिँ रहेको छ। यो अगाडि साइडमा एउटा घर देखिएको छ नि, यो देख्नु भएको छ नि, हो यो चाहिँ मणिकुमारको घर हो, साउजी ड्राइभर मणिकुमारको घर हो। र यस्तो साइड यस्तो खालको छ यो बाटो।
अर्को यतापट्टि हात गरेर गर न, अलिक
हजुर ल हुन्छ, देब्रेपट्टि हेर्नुहुन्छ। हस् देखियो यो मणिकुमार राईको घर है, यो घर।
अलिअलि देखियो।
अँधेरी यो दुधकोसी हाम्रो पछाडि साइडमा रहेको अँधेरी बस्ती रहेको छ। हामी माथिल्लो देब्रे टर्निङमा पुगिसकेका छौँ।
यहाँको बारेमा खतरा दिनु पर्यो है।
हुन्छ ल यस्तो बाटो एकदम बहिनी अहिले त पिच छैन तैपनि यहाँ चाहिँ दुःख सुख चाहिँ बाइक गाडी ट्रक टिप्पर सबैजना चल्छन्, सबैले चलाउँछन्। र यो खालको बाटो रहेको छ। यो माथिल्लो साइडमा मकैहरू खेतीपाती जमिन रहेको छ। अगाडि चाहिँ रबिनको रहेको छ, म साइडमा बसिरहेको छु। ठुलो ढुङ्गासम्मको यात्रा रहेको छ। आज हामी संयोगवश आज हामी भेटेका छौँ होटल प्रकाशमा। र यहाँबाट हामी अहिले गइरहेका छौँ, डाँडामा ठ्याक्कै पुगिसकेका छौँ। यहाँबाट एकदम बाटो राम्रो छ खोल्सासम्म र खोल्सादेखि उता चाहिँ अलिअलि हजुर हामी फर्स्ट टाइम चढेको हौँ।
हामी फर्स्ट टाइम चढेको हो नि त, हामीले
र हजुर यो अगाडि साइडमा दुईवटा गाडी पनि आउँदैछ, यसलाई अब हामीले जोगाएर जानुपर्ने हुन्छ।
यो बाइक
हामी एउटा गाडी छिरिसकेको छ र हामी पनि छिरिसकेका छौँ। र यस्तो खालको यो बाटो यता चाहिँ मिठो छ, राम्रो छ बाटो। यहाँनिर चाहिँ यो खोल्सा पुगेपछि पनि बाटो राम्रै छ, सोलिङ गरिसकिएको छ।
यो खोलाको नाम पनि भन्नु पऱ्यो नि,
हुन्छ यो अब अहिले तपाईँले अगाडि देख्नुभएको यो खोलाको चाहिँ नाम चाहिँ रहेको छ राङ्खबया खोला। यो राङ्खबया खोला है, यो पनि हामीले तरिसकेका छौँ। अब त्यसपछि एउटा देब्रे टर्निङ छ, देब्रे टर्निङपछि माथिल्लोमा दाहिने टर्निङ छ। त्यही खोला सिमाना हुँदै हामी फेरि यहाँबाट देब्रे मोड्छौँ। देब्रे मोडिसकेपछि दाहिने मोडेर हामी ठुलोढुङ्गासम्म गइरहेका छौँ। बाइक चालक रबिन थापा हुनुहुन्छ, मोडल हुनुहुन्छ उहाँ, मोडल अभिनेता।
कसको गाडी हो यो?
यो ज्ञानबहादुर राईको
ए किन राखेको?
खै घरमा परिवार देख्नु गयो होला, त्यसको लागि रोकिएको।
ल हामी आइपुग्यो होइन।
हजुर ल अब चाहिँ हामी ठुलोढुङ्गा ठ्याक्क केन्द्रित गरेर हामी गुडिरहेका छौँ, गइरहेका छौँ। र कर्मीहरूले पनि काम गरिरहेका हामी तपाईँलाई दृश्य देखाइरहेका छौँ। यहाँबाट एउटा माथि एउटा टर्निङ रहेको छ, यो चाहिँ भोग जाने बाटो रहेको छ, चन्द्रआबी जाने बाटो रहेको छ। ठ्याक्कै ठुलोढुङ्गा पुग्यो, यो मदन राईको घर।
कहाँसम्म ल्याएको? अब कहाँसम्म कहाँसम्म
उतै के उतासम्म बनाउँदै जाने त आफ्नो घरैसम्म। ल ल यहाँबाट हामी छिरिसक्यो यो ठुलो ढुङ्गा बस्ती है, यो हाम्रो ठुलो ढुङ्गाको बस्ती।
ढुङ्गा बस्ती देखाएको छ?
देखाएँ।
खतरा देखाएको छ है।
अहिले अलिक गडबड छ।
गडबड भयो क्या, चट्याङले गर्दा क्या। अनि अरू अरू
अरू यो चाहिँ सोखोला यहाँनिर चाहिँ अत्यन्तै गुड्न चाहिँ मिठो हुन्छ, तर यसरी क्यामेरा चाहिँ समातेर खिच्दै जानु चाहिँ नमिठो हुने रहेछ। नबोलिकन जा त कति मिठो हुन्छ होइन। यो काम हो, जे पनि काम चाहिँ जुनसुकै पनि मिठो हुँदैन। त्यसैले अब यो मैले चाहिँ पहिलोचोटि रबिनको बाइक चाहिँ चढेको। अब घरसम्म हामी अहिले लागिरहेका छौँ, चोखोला कटिसकेका छौँ। साइडमा देख्दै हुन्छ अत्यन्तै पनि राम्रो मनमोहक वातावरण। अब हामी चाँडै यसपछि हामी चाँडै पुग्छौँ हाम्रो रबिन थापाको घर। र एउटा यो अगाडि साइडमा एउटा खोला छ, खोला क्रस गर्ने बित्तिकै हामी ठ्याक्कै रबिन थापाको घर पुग्छौँ।
कस्तो भयो त यात्रा?
यात्रा एकदम सही रमाइलो
कस्तो लाग्यो बाइक?
होइन, एकदम राम्रो नै। के हो भन्दाखेरि चाहिँ ठ्याक्कै म पहिलोचोटि चढेको, अरूको भन्दा चाहिँ अलिकति चलाउने चाहिँ तल अनि बस्ने चाहिँ माथिपट्टि, अरूको भन्दा मलाई अलिकति बेग्लै लाग्यो यो बाइकमा चाहिँ।
ल हो ल नि ओर्लियो।
हजुर ओर्लियो है हामी चाहिँ अब। हजुर हजुर ओर्लियो।
अन्त अब बाइक देखाएर पनि बोल्नु पऱ्यो नि त अलिक त्यहाँबाट।
ल हुन्छ ल हुन्छ ल हुन्छ।
अनि ट्याक्कसँगले
हाम्रो अब रबिन थापाले चाहिँ यो चाहिँ अब बाइक चाहिँ ठ्याक्कै अब हामी निस्किँदै हुनुहुन्छ उहाँ। अब त्यसपछि यो बाइक चाहिँ लक हाल्ने कार्यक्रम रहेको छ। त्यसपछि चाहिँ हामी चाहिँ ठ्याक्कै अब चाहिँ आजको यात्रा चाहिँ अधेरीदेखि यो गलमेसम्मको यात्रा चाहिँ यति नै रहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
भिडियो मन पऱ्यो भने चाहिँ फेरि हामी अब नेक्स्ट अर्को पनि बनाउँछ होइन, यदि जनताले मन परायो भने
हजुर हुन्छ। हजुर हेर्नेहरूले मन पराउनु भने अर्को भिडियोको साथमा हजुर आउँछौँ हामी।
के हो भन्नु पऱ्यो नि त, के के भन्नु पऱ्यो नि त। ल
ल ल चाहिँ ल है त।
अब के के हुन्छ अब भन्नु पऱ्यो। एकल राई अब मेरो भ्लगमा देखिएको छ होइन।
हजुर यो मोबाइल हो।
अनि यो चाहिँ के हो, यो अलि यस्तो अलिक तन्काएर देखाउँ नि त्यसलाई।
हुन्छ एकछिन त मोबाइल हो, पानी आउँछ भनेर मैले चाहिँ यो सेफको लागि पोलिथिन हालेर आएको। आउँदा आउँदै बाटोमा पानी पनि सन्चो भयो, खासै हाल्नुपर्ने चाहिँ रहन्छ, तर सुरक्षाको लागि चाहिँ पूर्व सुरक्षाको लागि चाहिँ बोकियो।
बोकियो एउटा एफएम टाइपको एउटा जस न आजको मौसम सम्बन्धी र यहाँको आजको यो सूचना यो एउटा दिउँ त के के कस्तो कसरी जान्छ
यो चाहिँ अब आजको चाहिँ मौसम एकदम राम्रो।
ठुलोढुङ्गा एफएमबाट ट्याक्कसँगले अलि एफएम स्टाइलमा दिनु पऱ्यो क्या अलिक,
हजुर म हजुर अधेरी चाहिँ म चाहिँ गएको। अब अधेरी जाँदाखेरि चाहिँ ठ्याक्कै रबिन थापा चाहिँ त्यहाँ रहेछ उहाँको मामाको घरमा, अनि त्यहाँ भेट्यौँ। अनि त्यसपछि हाल्ने अब आउने बेलामा ठ्याक्कै उहाँ पनि यतै आउने, म पनि यतै आउने, अनि अब हामी सँगै उहाँको बाइक चढेर आयौँ यहाँसम्म। मौसमले एकदम पनि राम्रो गरी साथ दियो, ठिक्क छ, शीतल मौसम राम्रो छ।
होइन अलिक समाचार टाइपले दिउँ न, अलिक समाचार टाइपमा दिउँ त, अलिक कडा खालको त्यो पहिलातिर समाचार टाइपमा दिन्थ्यो नि, हो त्यो टाइपमा दिउँ न।
समाचार टाइममा न यसो यसो गर्नु आफै नि। अनि यो यसमा सुहाएन नि त फेरि समाचारमा त कि यो चाहिँ अनि यो चाहिँ कारेर तल राख्यो भने मात्रै न, त्यो त सुहाउँदैन नि त्योसँग त।
होइन यस यही ल म समाउँछु नि त, ल ल आऊ ल होइन समाउँछ नि, किन समाउँछ क्या कस्तो दामी। ल हो यो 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 ठ्याक्क यो त के पुलिस ड्रेस जस्तो देखिन्छ होइन।
योसँग चाहिँ समाचार टाइममा चाहिँ पुलिस ड्रेसमा छ, तर यो मैले पुलिसको नै जागिर खाएको मेरो यो खाँदाखेरिको मेरो ड्रेस हो, यो चुस्ता हो। हजुर योसँग अब हाम्रो
एउटा समाचार जाओस् न, आजको मौसम यस्तो छ होइन, अब समाचार अधेरदेखिको के के अबदेखि लगेर यतातिरसम्मको बिहे नगरेकोदेखि लगेर सबै दिउँ न यसो यही समाचारमा
अपडेट होइन, त्यो त बिहान सम्झ होइन, अरू अरू चाहिँ म अपडेट दिन्छु होइन।
दिउँ ल, अपडेट दिउँ ल आज ठुलोढुङ्गा एफएमबाट।
ल आज अब रबिन थापाको बाइकमा पहिलोचोटि चढियो, भ्लगहरू भिडियो बनाउँदै आइयो। अब मौसमले राम्रो गरी साथ दियो, अनि अब ठिकै लाग्यो। मैले पहिलोचोटि बाइक चढेको अनि राम्रो एकदम
अलिक समाचार टाइपको भन न,
रिपोर्ट खालको भयो नि यो त।
यो त गफ गरेको जस्तो भयो त यार।
त्यही त
अलिक समाचार टाइपको दिनु पऱ्यो नि त, अलिक समाचार टाइपको ल
समाचार टाइम यो ड्रेसमा सुहाएन मैले, नै त म बनाउँछु।
सुहाउँछ क्या।
अस्ति मैले एउटा समाचार बनाएको थिएँ, राम्रै छ, त्यसमा लाइक भ्युज गयो।
ल यो ड्रेस चाहिँ निकालौँ नि त, ल
यो ड्रेस निकालेर मात्र न त क्या यो
ल निकालौँ, त्यो बाइक माथि राखौँ निकालेर।
समाचार त गाह्रो पो हुन्छ
कट्टु पनि के फेर्ने हो कि?
होइन। कटोर काम फेर्ने, कटोर चाहिँ फेर्दिनँ मैले, यो खालको कटोर लाउँछु, गाह्रो हो त्यसैले। अनि तर यो अब म ड्रेस चाहिँ केही समय फेर्छु होइन, सुहाउँदैन यो बनाउँदा चाहिँ हाफमा होइन, होइन त्यो समाचारमा त हाफ मात्रै के टिभी बनाउनु त होइन, त्यसरी हाफ मात्रै क्या, हाफ ड्रेसलाई त मैले यो ड्रेस फेरेँ नि त होइन, त्यो चाहिँ मैले यतै राखेँ अहिले।
होइन यो कट्टु चाहिँ नलगाउँ, अर्को भित्रको मात्रै ल। टिभी बनाउने ल ल ठिक छ ल ल। हो यो ड्रेसमा अलि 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 उज्यालो चाहिँ यताबाट आउँछ जस्तो लाग्यो यहाँ है।
उज्यालो आउँछ राम्रो हुन्छ। त्यो त अब आफूले काटेर हाल्यो हिँड्यो नि।
तिमी त अनि अब अलि ह्यान्डसम निकाल्नु पऱ्यो नि त, तिमी हो त्यहाँ बस्छ यहाँबाट ल ल यहाँबाट ट्याक्क ठ्याक्क अलि राम्रो आयो ल।
ल ल दुवै निस्किने गरी समाचार खै के
ल म चाहिँ सुन्ने, तिमी चाहिँ पुरा समाचार भन्ने कि।
ल के यो के तरिकाले समाचारमा त सबै त समेट्नु पर्ने हुन्छ।
ल ल सबै समेट्ने क्या, आजको अस्तिदेखिको समेट्ने क्या, भोलि बिहे होइन, हो बिहेसम्मको समेट्ने ल।
हुँदैन। अँ
तिम्रो बिदा होइन आज, हो त्यो मकैबारीदेखिको दिनु पऱ्यो नि त।
अँ ल त्यो
मकैबारीदेखि लगेर यो फुलबारीदेखि लगेर होइन, यो पानी घारीदेखि लगेर चाहिँ यो सबै यो बारीहरूको बारेमा दिनु पऱ्यो नि त।
यो एकैचोटि चाहिँ हेर्दै चाहिँ त्यसैले हुन्छ, नहेर्दै चाहिँ गात हुन्छ, त्यस्तो म ट्राई गर्छु ल हुन्छ।
जस्तो पहिला म इन्ट्रोडक्सन दिन्छु है। अब उसको नाम चाहिँ एकवीर राई हो, खास एकल राई भन्छ, अनि एकल खालिङ राई छ होइन।
हजुर, फेसबुकमा चाहिँ एकल खालिङ राई भनेर साथी भन्न सक्नुहुन्छ। हजुर
पहिला हामी सँगै पढेको होइन, हामी कतिदेखि पढेको?
हजुर, हामीसँगै पढेको। हामी त ठ्याक्कै भनेको त कतिदेखि हामी ठ्याक्कै भेटेको चाहिँ हौ पहिलेदेखि।
पहिल्यैदेखि पढेको है, हामी सँगसँगै पढेको, एसएलसी पनि हामी सँगै दिएको, हामी पहिल्यैदेखिको सँग।
हजुर सँगसँगै पढेको। हजुर, थोरै अगाडि बचाउँदा चाहिँ अनि पछि एसएलसी सँगै दिएको। त्यसपछि हामी चाहिँ अब रोकियो टेस्टबाट, अनि यो रबिन दाईहरूले चाहिँ पास गरेर पनि जानुभयो। हामी चाहिँ गाउँघरमा छौँ।
अनि हामी चाहिँ सँगै पढेको साथी।
हजुर हजुर,
अनि अहिले आजभोलि के गर्दै खास?
आजभोलि त यी गाउँघरको काम त्यस्तै, मकै आलु खन्ने, घर धन्दा झमेला त्यस्तैहरू।
कामहरू चलिरहेछ, काम गराइछ होइन, कडा छ, यस्तै छ।
हजुर,
एकल राई अहिलेसम्म एकल नै छ होइन, एकल खालिङ, एकल खालिङ राई ठुलो ढुङ्गाको सबैभन्दा खतरा मान्छे ह्यान्डसमै उयो होइन।
एकल खालिङ नै। हजुर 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 हजुर
अब उसले चाहिँ अब यहाँ चाहिँ एकदमै गाउँको चाहिँ समाचारहरू चाहिँ एकदम खतरा बनाएको हुन्छ। अब पुरानै टाइपको भए पनि जाओस् न, पुरानो पुरानैहरू भए पनि जाओस् न, अब मेरो भ्लगमा जति पनि हेर्ने मान्छेहरूले होइन, एकल राईको चाहिँ अब कला देखोस् न, पछि बा एफएममै पो काम गर्ने हो के थाहा यार।
हजुर हजुर।
एकल राई एकचोटि हाँसिदिउँ न त।
होइन त्यो त हाँस्न त हुँदैन, हाँस्न मुस्कान मात्र होइन, त्यो हाँसौँ।
होइन हाँसौँ, होइन होइन मुस्कान भन्दा अलिक ठुलो हाँसो, माग्ने बुढा जस्तो देखिन्छ दाँत, के भयो, कसले हान्यो?
ल हाँसेँ, ल हाँसेँ, ल दाँत गयो नि, झऱ्यो आफै।
होइन होला, बुढेसकालले छुयो त होइन अहिले,
हो, बुढेसकाल छोएको त होइन, भर्खर 21 वर्ष झऱ्यो।
कसले हान्यो कि जस्तो लाग्यो।
होइन, हानेको चाहिँ होइन, अब होइन।
को रे?
यो जेठ 9 गतेदेखि 32 वर्षमा छु म। यो जेठको 32 गते 32 वर्षमा प्रेस गर्छु। अहिले चाहिँ 21 वर्षमा छु ठ्याक्कै। मेरो बर्थडे चाहिँ जेठको 9 गते हो, आउने जेठ 9 गते।
ए ए
हजुर, यो पनि अपडेट गराउन चाहन्छु आफूलाई।
ओके ल,